तपाईँहरूसँग मैले थोरै कुरा जोड्नु गइरहेको छु र यो नेपालीहरूको फिटिक्कै बुद्धि छैन, एउटा पनि दिमाग पनि छैन, बुद्धि पनि छैन। र अलिअलि दिमाग भएको फटाहरूले होइन हरेक आइडिया लाएर नेपालीलाई भ्रममा पारिरहेको छ, अलिअलि दिमाग भएको फटाहरूले। अनि अरू नेपालीको त बुद्धि पनि छैन। नत्र तपाईँको यत्रो खाली जमिन छ नेपाल अधिराज्यभरि, यो देशमा पश्चिमदेखि पूर्वसम्म उत्तरदेखि दक्षिणसम्मको नेपालको भूभाग हेर्ने भने तपाईँको सबै खाली भूमिहरू छ। त्यो खाली भूमिमा तपाईँको बुद्धि भएदेखि दिमाग भएदेखि त्यहाँनिर खनजोत गरेर उत्पादन गरेर खेती किसान गरेर त्यहाँ अन्न बाली उब्जाउ गरेर खानु लाउनु पुग्थ्यो नि। त्यो खालको नियम कानुन नबनाउने अनि गर्छु भन्नेलाई पनि तपाईँको गर्नु नदिने। अनि यो कुन खालको मान्छे त यहाँ नेपालमा? यसो विचार गर्नु त, यस्ता खालको फटाहरू भएपछि यो देशमा अनि कसरी विकास हुन्छ? कहिले हुँदैन। तब हामीले छर्लङ्गै देखिरहेको छौँ, त्यत्रो खाली भूमिहरू छ, जग्गा जग्गा त्यतिकै बाँझो लडिरहेको छ। त्यो बाँझो भूमिमा त आखिर त्यो बाँझो भूमि त्यो जमिन त हामी बोकेर के अरे जनताले बोकेर हिँड्ने त होइन। एउटा नियम कानुन बनाएर त्यो कम्ती नै खनजोत गरेर उत्पादन गर्ने ठाउँमा एउटा व्यवस्थापन मिलाइदियो हुन्थ्यो नि कानुन बनाएर, त्यो पनि छैन तपाईँको। आखिर त्यो भूमि त त्यो माटो पनि खाने होइन, त्यो जमिन बोकेर हिँड्ने, त्यो जनताले कम्तीमा पनि एउटा उत्पादन गरेर खेती गरेर उत्पादन गरेर अन्न बाली उत्पादन गरेर खाने व्यवस्थापनसँग मिलाउन एउटा सकिन्छ नि सरकार भएपछि, त्यो पनि छैन। अनि त्यसले गर्दाखेरि यो खराब तत्त्व भएकै कारणले गर्दा यो देशमा सुख र समृद्धि नहुने भयो भन्ने कुरो तपाईँ हामीले प्रष्ट रूपमा देखिरहेका छौँ। र यस्तै गर्दाखेरि यिनीहरूले अब कहिले पनि राम्रो के अरे नियम नीति ल्याउँदैन होइन, जहिले पनि जनताहरूलाई दुःख दिने, पिल्स्याउने, बरु समस्या बरु धेरै बनाइराख्ने र समस्या समाधान गर्नु लागि हामी विदेश पलायन होइराख्नुपर्ने खालको एउटा व्यवस्था चाहिँ ल्याइरहेको छ। त्यसले गर्दा तपाईँ हामी अब सचेत भएर बुझ्नुपर्ने कुराहरू छ। त्यसले गर्दाखेरि तपाईँ हामी गम्भीर भएर सोच्ने बेला छ नेपाली समाज जनताले। र तपाईँहरूको दिमाग छ, बुद्धि पनि छ, तर बुद्धि लाउनलाई दिमाग लाउनलाई यो कारणले के कारण यस्तो भइरहेको छ, यो कुरालाई चाहिँ के अरे अब सबैले समेटेर त्यसलाई चाहिँ अब सही तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा कानुन नियम बनाऊँ र तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्ने खालको तपाईँलाई थोरै जानकारी दिँदै तपाईँहरूबाट बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।